नेपाली पडकास्ट सुनिरहनु भएको छ, इन केस सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आज म यस्ता कुराहरू बताइरहेकी छु, तपाईँ आफ्नो प्रेम सम्बन्धको बारेमा यस्ता कुराहरू आफ्नो बेस्ट फ्रेन्डलाई पनि नभन्नुहोला। सो कतिको आफ्नो बेस्ट फ्रेन्डसँग आफ्नो प्रेम सम्बन्धको बारेमा कुराहरू बाँड्ने गर्नुभएको छ, यस्ता कुराहरू नबाँडौँ है। म केही कुरा भन्न चाहन्छु। आफूले माया गरेको मान्छे पाउनु भनेको असाध्यै राम्रो कुरा हो। त्यो व्यक्तिसँग तपाईँ आफ्नो जीवन बिताउन पनि तयार हुनुहुन्छ। तपाईँको जिन्दगीको विशेष व्यक्तिको बारेमा तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई बताइसक्नु भएको छ, त्यो राम्रो कुरा पनि हो। आफ्नो बेस्ट फ्रेन्डलाई सब थोक बताइन्छ, तर त्यति हुँदाहुँदै पनि रोमान्टिक रिलेसनसिपको जब कुरा आउँछ, कति कुराहरू तपाईँले प्राइभेट राख्नु नै राम्रो हुन्छ। तपाईँको बेस्टै फ्रेन्ड भए तापनि उसलाई सब थोक बताउनु पर्छ भनेर आवश्यक छैन। यो रोमान्टिक रिलेसनसिप भन्ने कुरा बिल्कुलै फरक हुन जान्छ। तपाईँ दुई बीचमा धेरै कुराहरू प्राइभेट हुन आवश्यक छ। सो आउनुहोस्, यस्ता 8वटा कुराहरू आज म बताउन चाहन्छु। तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई पनि आफ्नो प्रेम सम्बन्धको बारेमा अथवा आफ्नो विशेष व्यक्तिको बारेमा, आफ्नो मायालुको बारेमा यस्ता कुराहरू नबताउँदै राम्रो हुन्छ। नम्बर 1, तपाईँको पार्टनरलाई कस्तो लाग्छ तपाईँका साथीहरू, तपाईँको बेस्ट फ्रेन्ड हो, त्यो बारेमा उसले जस्तो तपाईँलाई बताएको छ त्यो कुराहरू तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई बताउन आवश्यक छैन। अब राम्रो कुरा हो, तपाईँ आफ्नो पार्टनरलाई अनि तपाईँको पार्टनरको साथीहरूलाई मन पराउनुहुन्छ, तर त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ जरुरी छैन कि उसले पनि तपाईँको सबै साथीलाई मन पराओस् भनेर। कहिलेकाहीँ कोहीसँग ग्रहै मिल्दैन, ठ्याक्कै मिल्दैन भन्छौँ नि हामी, होइन? त्यस्तै सो उसले तपाईँलाई भनेको हुन्छ तपाईँको साथीहरूको बारेमा पनि, त्यो केटी मलाई मन पर्दैन अथवा त्यो केटा त खै मलाई त के भाइबै मन पर्दैन हो, त्यस्तो भनेको छ भने आफ्नो एकदम मिल्ने मान्छेलाई, आफ्नो मिल्ने साथीलाई हो आफ्नो पार्टनरले त्यस्तो भनेको छ भनेर नभन्नुहोस्। किनभने तपाईँको पनि एउटा फ्रेन्ड सर्कल छ होला, एक कान दुई कान मैदान भइ नै हाल्छ, होइन? अथवा एक कान दुई कान मैदान भएन भने पनि तपाईँले मेरो पार्टनरले त तिम्रो बारेमा यस्तो भन्छ अथवा उसको बारेमा यस्तो भन्छ भनिसकेपछि बेकारमा उसलाई नराम्रो मात्रै फिल हुन्छ। सो किन यो नदुखेको कपाल डोरी लाएर दुखाउने भने जस्तै दुइटाको राम्रो सम्बन्ध छ भनेदेखि बेकारमा उसले मन पराएन अथवा उसले यस्तो भनेको छ भने किन भन्नुहुन्छ तपाईँ, होइन? नम्बर 2, यस्ता प्राइभेट कुराहरू जुन तपाईँको पार्टनरले तपाईँलाई मात्रै भनेको छ नि हो, त्यो कुराहरू पनि तपाईँले आफ्नो साथीभाइहरूलाई नभन्नुहोस् है। किनभनेदेखि तपाईँको, म अघिदेखि भनिरहेको छु, रोमान्टिक रिलेसनसिपमा तपाईँ र तपाईँको पार्टनरको बिचमा कति कुराहरू प्राइभेट रूपमा सेयर हुन्छ नि त, तपाईँहरू दुईजनाको मात्रै सिक्रेटहरू हुन्छ, होइन? र त्यस्तै सिक्रेटहरूले गर्दाखेरि नै सम्बन्ध विशेष हुने हो। तर तपाईँले आफ्नो फ्रेन्ड सर्कलमा अथवा आफ्नो बेस्ट फ्रेन्डलाई पनि हेर न मेरो पार्टनरले त यस्तो भन्दै थियो, कसैलाई नभन्नु भनेर सेयर गर्नुहुन्छ भने यो एउटा गसिपको मुद्दा हुन जान्छ। तपाईँको पार्टनरले यति ट्रस्ट गरेर तपाईँलाई भनेको कुरालाई किन तपाईँ गसिपको मुद्दा बनाउन चाहनुहुन्छ? फेरि ट्रस्ट भन्ने कुरा नै हो सम्बन्ध टिक्ने आधार। कुनै न कुनै दिन तपाईँको पार्टनरलाई थाहा भयो भने त्यो ट्रस्ट कस्तो नराम्रोसँग बिग्रन्छ, होइन? र बनिरहेको ट्रस्टलाई, विश्वास भरोसालाई तपाईँ किन बिगार्नुहुन्छ वा त्यो बाटोमा किन जानुहुन्छ, नभन्नुहोस् के। नम्बर 3, आफ्नो पार्टनरको कमजोरीहरू आफ्ना साथीभाइहरूलाई नभन्नुहोस्। जसरी झगडा जब तपाईँहरूको दुईजनाको बिचमा हुन्छ भने झगडा पनि सबै बाहिर गएर भन्न आवश्यकै छैन कि हरेक रिलेसनसिपमा झगडा हुन्छ, तर त्यो झगडालाई तपाईँले अरू माझ कसरी लगेर जानुहुन्छ त्यसले पनि तपाईँको सम्बन्धलाई, तपाईँको सम्बन्धको भविष्यलाई धेरै हदसम्म चाहिँ प्रभाव पार्न सक्छ है। त्यस्तै तपाईँको पार्टनरले पनि उसको कमी कमजोरीहरू अब तपाईँ सङ्गत गर्दै गएपछि थाहा हुन्छ नि तपाईँलाई, होइन? सो ए हेर न मेरो पार्टनर त यस्तो छ उस्तो छ भनेर नकारात्मक कुरा गर्ने हो भने तपाईँको पार्टनरको बारेमा पनि नराम्रो खालको फिलिङ्सहरू आउन सक्छ कि तपाईँहरूको सब साथीहरूमा। आज तपाईँले त उसको कमजोरी तपाईँलाई थाहा छ, तपाईँलाई त पुरै स्टोरी थाहा छ, तर तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई भन्नुहुन्छ, उसले त स्टोरी आधी मात्रै बुझ्छ होला वा सबै कुरा तपाईँले बुझाउन आवश्यक पनि छैन होला। बेकारमा आफ्नो पार्टनरको कमी यो यो छ भनेर तपाईँले के गर्नुहुन्छ? अभियसली आफ्नो लागि झन् समस्या मात्रै खडा गर्नुहुन्छ। त्यसैले आफ्नो पार्टनरमा भएको प्रब्लम्स आफ्नो बेस्ट फ्रेन्डहरूसँग डिस्कस नगर्नुहोस्।
बस दुईजना तपाईँ र तपाईँको पार्टनर मिलेर एउटा स्वस्थ सम्बन्ध बनाउनुहोस् न। कमजोरीहरू, अवगुणहरूलाई साथ साथ सँगालेर किन बेकारमा पब्लिकमा गएर हल्ला गर्नुहुन्छ? नम्बर 4, तपाईँको पार्टनरका असुरक्षाका भावनाहरू पनि आफ्नो बेस्ट फ्रेन्डसँग सेयर नगर्नुहोस्। हरेक व्यक्तिलाई केही न केही कुराले असुरक्षित महसुस हुन्छ नि त। तपाईँको पार्टनर पनि त्यसमा अवश्य पनि समावेश हुनुहुन्छ, हैन? सो केही कुराको डर छ होला, उसको पनि आफ्नै सङ्घर्ष छ होला, काममा पनि कति गाह्रो भइरहेको होला, अनि तपाईँको पार्टनरको यस्तो यस्तो रूप तपाईँले देख्नुभएको हुन्छ, अनि ऊ आमै ऊ त यस्तो कुरामा डराउँदो रहेछ, आमै ऊ त यस्तो कुरामा पनि यस्तो गर्दो रहेछ भन्ने खालको तपाईँलाई लाग्छ नि त। र जब जब तपाईँले कोही व्यक्तिलाई अझ चिन्दै जानुहुन्छ, अझ निकट हुँदै जानुहुन्छ, उसको कस्तो कस्तो रूप देख्नुहुन्छ, होइन भन्नुहोस् त? बुझ्नुभयो भने त्यस्तो सबै रूपहरू देखेर तपाईँले अझ उसलाई आफ्नो निकट बनाउनुहुन्छ, तपाईँहरू दुईजना झन् एउटा विशेष सम्बन्धमा गाँसिनुहुन्छ। तर होइन, तुरुन्तै गएर आफ्नो साथीहरूलाई चाहिँ हेर न मेरो पार्टनर त यो कुरामा त कस्तो इन्सिक्योर रहेछ भनेर यस्तो हल्ला गर्न थाल्नुभयो भने त एक त तपाईँको पार्टनरको बिचरा बेकारमा अरूहरूमा आज बेइज्जत मात्रै हुन्छ। अपमान किन गर्नुहुन्छ पार्टनरलाई? आफ्नो पार्टनरकै तपाईँ डिसरिस्पेक्ट अरूमाझ गर्नुहुन्छ भने अरूले तपाईँको पार्टनरलाई रेस्पेक्ट गरून् भनेर कसरी तपाईँ आश गर्नुहुन्छ? के कसो? अर्को पोइन्ट भनेको आर्थिक कुराहरूको चर्चा परिचर्चा। मेरो बोयफ्रेन्डले अथवा मेरो हस्बेन्डले यति कमाउँछन् भनेर भनिरहन आवश्यकै छैन। हरेक सम्बन्धमा पैसाको कुरा त अवश्य पनि निकै महत्त्वपूर्ण हुन्छ। हेर न उसले पैसै कमाइरहेको छैन, हेर न पैसै जोगाउँदैन, हेर न यति खर्च गर्छ भनेर भन्न आवश्यक छैन कि। त्यस्तो डिटेलहरू अरूलाई सुनाएर के हुन्छ? इनकेस तपाईँले धेरै कमाउँछन् मेरा पति, मेरो बोयफ्रेन्ड भन्यो भने अर्को व्यक्तिलाई बेकारमा ईर्ष्या मात्रै जाग्न सक्छ, अथवा होइन पटक्कै कमाउँदैन भने बेकारमा तपाईँको लागि उसको मनमा के के खालको भावना सिर्जना हुन्छ तपाईँ सोच्नै सक्नुहुन्न। त्यसैले यसरी आर्थिक कारोबारहरू पनि बेकारमा गसिपको मुद्दा आफ्ना साथीहरूसँग नबनाउनुहोस्। अर्को पोइन्ट हो, तपाईँको पार्टनरको पास्ट रिलेसनसिपहरूको बारेमा पनि तपाईँको बेस्ट फ्रेन्डलाई नबताउनुहोस् कि तपाईँको पार्टनरले तपाईँलाई मेरो एक्स यस्तो थियो, मेरो रोमान्टिक हिस्ट्री यस्तो भनेर सबै सेयर गरेको होला, तर तपाईँले हेर न उसको त यतिवटा गर्लफ्रेन्ड रहेछ, यतिवटा बोयफ्रेन्ड रहेछ, यस्तो गरे रहेछ आदि इत्यादि भनेर भन्दै हिँड्नुहुन्छ भनेदेखि त्यो पनि पटक्कै सेयर गर्न आवश्यक नभएको कुरा हो, भन्नै पर्दैन। तपाईँले आफ्नो पार्टनरको लभ हिस्ट्री अथवा पुरानो रिलेसनसिप हिस्ट्री सुनाउनु भनेको बेकारमा तपाईँको पार्टनरको इज्जत तपाईँले साथीहरूमाझ कम गरिदिनु हो। त्यस्तो कुरा सुनाउन आवश्यकै छैन। सेकेन्ड लास्टमा तपाईँको पार्टनर र तपाईँ बिचको एकदमै फिजिकल इन्टिमेसीको कुराहरू पनि भन्न आवश्यक छैन। सबै कुराहरू सामाजिक सञ्जालमा पोस्टै गर्नुपर्छ त? कति कुराहरू त गोप्य रूपमा आफू मात्रै राख्नुहोस् न। मान्छेहरू आजकल चिया खाएकोदेखि लिएर बिस्किट खाएकोदेखि लिएर खाना खाएकोदेखि लिएर घुमेकोदेखि लिएर एभ्री डिटेल पोस्ट गर्छन् नि त। तर के के प्रुभ गर्न खोजेको त मान्छेले सबै पोस्ट गरेर, होइन? त्यसैले सबै कुराहरू भन्न आवश्यक छैन। तपाईँ र तपाईँको पार्टनरको फिजिकल इन्टिमेसी भनेको असाध्यै प्राइभेट कुरा हो, यो पनि हल्लाको विषय बन्नु भएन। र लास्टमा झगडाको बारेमा नबताउनुहोस्। हुन त अघि पनि मैले भनिसकेँ, झगडा भन्ने कुरा सबैको सम्बन्धमा हुन्छ, तर तपाईँले हाम्रो यस्तो झगडा भयो, उसले मलाई यस्तो भन्यो भनेर भन्नुहुन्छ भनेदेखि तपाईँहरूको त झगडा हुन्छ, झगडा मिल्छ, तपाईँहरू राम्रो हुनुहुन्छ, तर तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई झगडाको बारेमा उसले रिसको जोकमा भनेको हुन्छ, मलाई यस्तो भन्यो भनेर भन्दाखेरि उसले त्यो मात्रै कुरा याद गरिबस्छ र तपाईँलाई भोलि पर्सि केही कुरा हुँदाखेरि उसले तपाईँले भनेको कुराले नै प्रहार गर्न पनि सक्छ नि त, होइन? गोप्य कुराहरू आफूसँग रहँदाखेरि आफू त्यसको मालिक भइन्छ, तर जब त्यो कुरा आफूबाट छुटेर कसैको कानसम्म पुग्छ नि, तब त्यो गोप्य कुरा चाहिँ तपाईँको मालिक बन्न पुग्छ। त्यसैले मैले माथि भनेका कुराहरू तपाईँ आफ्नो बेस्ट फ्रेन्डलाई पनि नभन्नुहोस् ल। र अब भन्नुहोस्, यो सुनेर तपाईँलाई कस्तो लाग्यो? तल कमेन्ट गर्न नबिर्सनुहोला र अब के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। I will see you in my next video. Thank you for listening.